भनेदेखि चाहिँ हाम्रो ह्याप्पी फ्यामिली होइन र?
अब कहिले?
अब
मिलेर।
त्यस्तो चाहिँ त्यो मोबाइलमा नभने अहिले मलाई यो प्रेसर नभएर ऊ 10 रुपियाँमा बच्चाले भएर तेरो।
कुरा मात्रै किन भन्छ आएको मम्मीहरूलाई होइन। अनि कस्तो बनाउने त हामीले कस्तो
10 इन्ची छ माथि।
यहाँ टाउको टाउको आउनु पऱ्यो अनि टक्क हेर्दाखेरि पनि
अनि मेरो कमाइ छ जब मैले टिभी त
अनि नभए नि तपाईँले लाउँछु भने होइन, वचन त दिनुभएको थियो नि त।
घरमा भात नखाने हो।
त्यो अवार्डहरू अनि यो अवार्डहरू चाहिँ कहाँ राख्छ म?
सुन्नु न, गर त्यति साह्रो न। Hi everyone, good morning, नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दारा श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेँ हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर।
एक बार धोखा खा चुका हूँ, दोबारा नहीं खाऊंगा।
अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु।
पहचाना मुझे?
साथीहरू, म पनि एकदमै मस्त छु अनि एकदमै व्यस्त छु। के तपाईँहरूलाई यस्तो चम्किलो टिडिक्क परेको घाम देखेर चाहिँ तपाईँहरूले गुड मर्निङ भन्ने कुरा स्वीकार्नुहुन्छ? लाग्दैन, तर यो अवश्य नै हो, यो गुड मर्निङवाला घामै हो साथीहरू। हाम्रोतिर अलिकति गर्मी, यसले साथी यस्तो राम्रो मौसम भएको छ अहिले होइन। पहिले पहिले यो जेठ लाग्ने बेलामा, यो साकेलाको बेलामा त यस्तो गर्मी हुन्थ्यो, यस्तो गर्मी हुन्थ्यो, तर अहिले समयले चाहिँ एकदमै राम्रो साथ दिएको छ होइन। घाम लागे पनि पानी बिचबिचमा परेर शीतल शीतलै भएको छ, त्यस्तो धेरै गर्मी चाहिँ छैन होइन। पहिले पोहोरको साल जस्तो मलाई चाहिँ यो फिल भएको होइन। अनि सो गाइज, आज चाहिँ अनि म फेरि हजुर नमस्ते, ए हो हजुर नमस्ते, कहाँदेखि आउनुभयो हजुर? साथीहरू, म चाहिँ यहाँनिर बारीमा काम गर्नको निक्लेको थिएँ। ठ्याक्कै मेरो भाइ बहिनीहरू आउनुभएको थियो, मेरो युट्युब फ्यामिली भाइ बहिनीहरू आउनुभएको थियो। अनि एकछिन बस्यौँ, गफसफ गऱ्यौँ, पानी सानी खायौँ होइन। अनि नगर न सुजन, झर्दैन क्या, चढ्दिनँ म।
चढ नि त सक्छु भने।
साथीहरू, आज चाहिँ के अरे हाम्रोमा यो दाईहरू आउनुहुँदैछ, डेकोरेसन गर्ने दाईहरू। मैले भिडियोमा अस्ति अस्ति मैले भनेको थिएँ नि, हाम्रो सिटिङ रुम चाहिँ अब डेकोरेसन हल्का गर्ने होइन। अनि त्यसको लागि चाहिँ अब के कसो हुन्छ म हजुरहरूसँग पनि मैले सजेस्ट मागेको थिएँ, कसरी गर्ने के गर्ने भनेर। अनि आज चाहिँ डिजाइनर दाईहरू पनि आउनुहुन्छ, अनि मैले कस्तो खालको बनाउने भन्ने कुराहरू अनि कस्तो गर्ने भनेर त्यहाँनिर गर्नुपर्नेछ। सो let's see guys. अनि अब बनाउँछु, बनाउनु त सबैजनालाई अब राम्रै बनाउनु, खत्रै बनाउनु मन लाग्छ नि होइन। अब सबैभन्दा ठुलो कुरा भनेको
Here we go.
त मनी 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 त हो। अब त्यसले त आफ्नो त्यो अनुसार चल्नुपर्ने हुन्छ। अब आफ्नो जति क्षमता छ, जति उयो छ त्यही अनुसार त हो नि होइन। अब म ए यस्तो गर्छु भनेर हुन्न के अरे होइन। अब फेरि अलिअलि भएको पैसाहरू पनि सबै घरमै लगानी गरेर अब त्यो पनि अलिक गाह्रै हुन्छ होइन। किनभने अब नानी भइसक्यो, त्यही भएर फ्युचर पनि हेर्नुपर्छ। भोलिको दिनमा अब दुख बिमार हुनसक्छ, झट्ट के हुनसक्छ, नानी भएपछि यो धेरै कुराहरू सोच्न पर्दो रहेछ कि साथीहरू, सोचिँदो पनि रहेछ होइन। अनि त्यो कुराहरू पनि गर्नुपर्छ साथीहरू। अनि सो let's see. अनि आज दाईहरू आउनुहुन्छ, अनि यस्तो कस्तो डिजाइन गर्ने के गर्ने भन्ने कुरा हुन्छ। अनि आफ्नो बजेटले पुग्छ कि पुग्दैन, अनि त्यही अनुसार प्लानिङ गर्नु पर्यो। सो स्टे ट्युन गाइज है त, हामी के गर्छौँ। ओ यो अब यहाँ चकास बनाउँछ। अब एक्साइटेड। जिप्सम लगाउनु चाहिँ कति दिन लाग्छ दाजु?
3 दिन।
3 दिन।
योभन्दा 1 इन्ची चाहिँ झर्छ।
डिजाइन हो साथीहरू।
भइहाल्छ।
यहाँ चाहिँ मैले दाईहरूलाई बोलाइरहेको छु, यता दाईहरू हुनुहुन्छ। अनि हाई त भनिदिनु दाजु, यसो हाई भ्लगमा। अनि यसो कस्तो डेकोरेसन गर्ने, कस्तो बनाउने भनेर यहाँ दाजुहरू आउनु भएको छ। अनि हामी सरसल्लाह गर्दैछौँ कस्तो बनाउने त के गर्ने भनेर। सो आज हाम्रो यहाँ कुरा हुँदैछ, दाईहरू नापहरू गर्नुहुँदैछ है साथीहरू। Let's see guys, हामी कस्तो बनाउँछौँ। I'm so excited. कतिको हो यो माथि? यो कति 10को हो कि 8को? 8को छ नि
यो 8.5को रहेछ यो बिमसम्म चाहिँ।
हजुर।
माथि कति छ भने 10 इन्ची। 10 इन्ची छ माथि।
भनेपछि यो यति चाहिँ पुरै छोपिन्छ होइन, मतलब त्यो बिम देखिँदैन।
यो बिम केही पनि देखिँदैन।
अनि त्यसपछि त्यो बिम देखेन, यो झुमर भयो भने त यो त यहाँ टाउको टाउको आउनु पऱ्यो नि।
होइन नि, यसो हो, तलको बोर्ड हाम्रो बक्सा मात्रै हुन्छ क्या वरिपरि छेउछेउमा चाहिँ, यो बिमभन्दा तल 1 इन्ची होइन।
हजुर।
अनि यहाँदेखि लगभग लगभग यति माथि जान्छ क्या यो बिचमा चाहिँ, फेरि यो बिचको पुरै प्लेन चाहिँ माथि जान्छ क्या।
अनि सुन्नु न, लाइक यो झुमर भएन, अब यसलाई चाहिँ हामीले वेस्ट नगर्ने यसैलाई गरौँ भन्दाखेरि त्यो जिप्समले छोपेर अनि निकाल्दाखेरि कस्तो हुन्छ? त्यो राम्रो हुन्छ? राम्रो हुँदैन होला।
हुन्छ, राम्रै हुन्छ।
यो डिजाइनको सेन्टरमा बस्दा राम्रै देखिन्छ त।
यसो गरौँ न दाजु, यसले तपाईँ हो डिजाइनर त होइन, अब यसले सोधिन्छ भने यो राखौँ होइन, यसले अलिकति असर गर्छ भने यो निकालौँ बरु, अरू बरु सिम्पल लाइट होइन, कस्तो बोक्नु।
लाइटै मात्रै हाल्दा पनि हुन्छ, एउटा डल्लो खालको लाइट पाउँछ होइन।
लाइटै मात्रै हाल्दा पनि एउटा
हो त्यो।
त्यो गर्दाखेरि राम्रो देखिन्छ क्या अझ।
हो त्यसो भए यो लाउँदाखेरि राम्रो लाग्छ भने राखौँ, नत्र भनेदेखि
किनभने जिप्स अलिक, किनभने त्यो माथिको यस्तो हुन्छ नि, तल आउँछ नि त,
अलिकति तल आउँछ, यो लामो छ नि त। अब यो लगभग लगभग चाहिँ तपाईँको
तलै आउँछ क्या त्यो,
कति
4 इन्ची,
किनभने
कति आउँछ यो भन्नु त यता?
योभन्दा 4 इन्ची तल आयो अहिले। अब यो छ नि, योभन्दा 4 इन्ची मुनि आउँछ।
भनेपछि यो झुमर कति आयो यहाँ?
अब 4 इन्ची मुनि आयो, यति यति जति आउँछ।
यसो गर्नु त यहाँ कति? ए अनि यहाँ त म मात्रै हो जो फेरि सब अल्गो हुनुहुन्छ हाम्रो।
नराख्दै राम्रो हो अहिले।
अनि ठिक छ, यसलाई नराखौँ, यसलाई लाइटै राखिदिउँला।
लाइट किनभने सबै त्यो उयो हुन्छ नि, के लाइट भन्छ, स्ट्रिप लाइट हो, त्यसरी गर्दाखेरि हुन्छ क्या बिचबिचमा।
स्ट्रिप लाइट हुन्छ।
त्यो गरौँ।
हुन्छ
अनि त्यो कपमा त वार्म लाइट कुदिहाल्छ होला, वार्म लाइट कुद्छ होइन, भइहाल्छ।
पुग्छ।
हुन्छ, कतिको हुन्छ तपाईँहरूको। अब हामी त के भन्ने, तपाईँहरूलाई कस्तो राम्रो लाग्छ त्यस्तै गर्नु न होइन, हामी त अब
यो कति बाई कति हो?
तपाईँहरूलाई बेस्ट दिने हो हामीले है।
त्यो त जरुर चाहियो।
कति बाई कति छ यो सानो
कतिको नाप?
साथीहरू अनि अहिले चाहिँ यहाँनिर दाईहरू आउनुभएको थियो, डिजाइनर दाईहरू। अनि उहाँहरूले चाहिँ कोठाको लम्बाइ चौडाइहरू नाप्नुभयो, उचाइहरू कस्तो के छ भनेर नाप्नुभयो अनि हेर्नुभयो होइन। अनि कस्तो गर्ने त अब उहाँहरूले त अब जस्तो भन्यो त्यस्तो बनाइदिनुहुन्छ होइन। अनि कस्तो गर्ने त भन्ने कुरा भयो। अनि अब मेरो इच्छा, मलाई यस्तो गर्नु मन छ भनेर भने होइन। अनि सो डिजाइनहरू गर्नुभयो। अब दाईहरूले चाहिँ ल म तपाईँहरूलाई चाहिँ अब फुल डिजाइनहरू अझ मजाले गरेर चाहिँ हजुरहरूलाई म पठाइदिन्छु, अझ तपाईँहरूलाई त्यो हेर्दाखेरि मनपर्छ पर्दैन, हामी तपाईँहरूलाई त्यो सबै भिडियो पिक्चरहरू बनाएर पठाउँछौँ, अनि हेर्नुहोला, अनि त्यो मन पऱ्यो भनेदेखि हामी त्यसैमा ओके गरौँ भनेर भन्नुभयो दाईहरूले। अनि त्यो भएपछि झन् सजिलो भयो है। अनि अब मैले मेरो डिजाइनमा चाहिँ मैले यस्तो बनाउँछु, मलाई यस्तो गर्नु मन छ भनेर मैले भनेँ। अब मैले भनेर मात्रै पनि हुँदैन, फेरि अब यहाँनिर हाम्रो घर जस्तो कुरा होइन, सबैजना बस्ने कुरा, सबैलाई मन पर्नु पऱ्यो, सबैको यस्तै गरौँ भन्ने कुरा हुन्छ होइन। अनि तर मेरो डिजाइन त्यति नराम्रो पनि छैन मलाई लाग्छ, कुनै कुनै डिजाइन सरसल्लाह गरियो। अनि मम्मीलाई पनि अब उयो गर्नु पऱ्यो नि त होइन, यस्तो गर्ने है मम्मी, यस्तो गर्ने मम्मी ड्याडीलाई अब यस्तो गरौँ यस्तो गरौँ भनेर मम्मीहरूलाई पनि बुझाउनु पऱ्यो, भन्नु पऱ्यो। अनि मम्मीहरूबाट पनि सबैबाट स्वीकृति भएपछि ओके डन गर्ने भन्ने कुरा भयो।
ओके।
साथीहरू अहिले चाहिँ यहाँनिर दाईहरू आउनुभएको थियो होइन, अनि हेर्नुभयो यताउति कस्तो गर्ने भनेर। अनि यो एउटा डिजाइनर चाहिँ म भएँ, यो सबै डिजाइनर चाहिँ पहिलेको को हो मम्मी?
मम्मी।
म
अनि आउनु यहाँ हजुर।
होइन, डिजाइन त मैले नि पहिले अर्कै डेकोरेसन गर्नु आँटेको थिएँ कि, अब के गर्नु, केटाकेटीलाई पढाउनु, के अरे बिहादान गर्नु थियो। अनि डेडीले नि पछि भोलि पर्सि गरौँला, अब ठिकै छ यतिको भनेर मलाई पनि डिजाइन सोकेस बनाउनु, रङहरू यस्तो कपहरू राख्ने थियो रहर दिएको पनि बनाउनु डेडीको काम हो नि।
रहर थियो मम्मीलाई पनि।
फिर्ता यहाँ हेर्नु, यो पनि मैले गरेको कि यति बनाएर मैले भत्काएको छु, डेडीको काम हो। यहाँ एउटा कोठा बनाएको मैले, किनभने
यो कोठा यत्तिकै वेस्ट भइरहेछ नि मम्मी।
ज्वाइँ चेला परपाहुना आउँछ, यसो ढोका लगाएर सुत्ने भनेर गरेको थिएँ। अनि डेडीले मान्नै भएन क्या, एकदम होल्ड बनाएको अरे, होल्ड बनाएको अरे क्या, होल्ड त होल बनाउनु भयो,
हल हल हल।
हल हल
होल त होल बनाएको अरे, कस्तो होल भन न, यता मान्छे बस्ने रे यता डान्स गर्ने रे। हेर डेडीको पहिलेको सोच।
सोच।
अब पहिले मैले पढ्दा नै लागेको थिइनँ नि त, त्यत्तिकै छोडिदिएको थिएँ, किन भन न रिस उठेर
किन खुल्लै होस् भनेर
खुल्लै होस् भनेर। किनभने यता मान्छे बस्ने, यता खाना, यता डान्स, यता के के गर्ने भन्ने त्यस्तो थियो अरे डेडीको।
अनि यो घर हो कि लज पार्टी पार्टी घर?
जस्तो कोही बेला नि चाडबाडमा के के बेला के यो लन्च पार्टीको भनेको होइन नि त, कोही कोही बेला अब हाम्रो सन्तानहरू ठुलो हुँदाखेरि धेरै छौँ।
कहिलेकाहीँ धेरै छौँ नि त हामी सन्तानहरू। अनि साथीहरू हामीले चाहिँ यो डेकोरेसन
अनि यिनीहरूले अहिले अब धेरै खर्च नगर, अब यताउति यसो गर भनेको, अब यिनीहरूलाई अलिक मन परेन अरे।
मन नपरेको त होइन कि सबैजनाको इच्छा, तपाईँको पनि इच्छा थियो
अब अहिले यस्तो छ नि त, सबैजना घर एकदम मैले पनि देखेको छु धेरैजना साथीभाइहरूको डेकोरेसन गरेकै जस्तो छ, तर हाम्रो हेर्दाखेरि चाहिँ अलिक डेकोरेसन छैन। अब डेकोरेसन गर्ने भने चाहिँ अब सिम्पलै गर्नु भनेको, अब हेरौँ के कस्तो हुँदो रहेछ।
केही छैन, अब आधी आधी, अब तपाईँ आधी, अब हामी आधी गर्नुपर्छ मिलेर।
त्यस्तो चाहिँ त्यो मोबाइलमा नभने अहिले के के भनिदिन्छु नि।
नहुने कुरा मम्मीलाई रिस उठ्ने कुरा मात्रै किन भन्छ?
आधी चाहिँ किन गर्नु पर्ने?
होइन होइन साथीहरू, यो सबै हाम्रै खर्चले गर्नु लागेको मम्मीहरूलाई होइन। तेरो र मेरो छैन कसैको।
यस्तो भन्नु न, अहिले चाहिँ मैले लोभ गरेर नखाएर भए पनि तेरो लागि पछिको लागि राखिदिएको भन्नु न।
राखेकै हो त नि, गरिदिएकै हो त नि। एउटा गिलास पनि फुटाउँदा कराइरहेको छु।
होइन, यस्तो साथीहरू, अब मम्मीहरूले चाहिँ धेरै खर्च नगर, पर्दैन, ठिकै छ पनि भन्नुहुन्छ, तर हाम्रो चाहिँ यो इच्छा हो होइन। अनि अहिले चाहिँ अब डेकोरेसन गर्ने दाईहरू आएर हेर्नुभयो। अनि मेरो चाहिँ यहाँ एउटा डिजाइनहरू, यो सबै मम्मीको डिजाइन, मम्मी र डेडीको डिजाइनमा यो बनेको होइन। अनि अब अहिले चाहिँ अलिकति डेकोरेसनहरू गर्ने, अलिक राम्रो, अलिक सिटिङ रुमहरू बनाउने उयो पनि छ। अनि हामी सबै परिवारको चाहिँ इच्छा भएर चाहिँ अनि बनाउनु लागेको। अनि कस्तो बनाउने त, हामीले कस्तो बन्दैछ त भन्ने, अब कस्तो बनाउने भन्ने कुरा भयो। अनि जसमा चाहिँ अब डिजाइनिङहरू चाहिँ मैले भने यस्तो यस्तो गर्ने। अब डिजाइन बाई सुनिता राई श्रेष्ठ है साथीहरू, लेट्स कस्तो हुन्छ। अनि डिजाइन चाहिँ मैले दिएँ, अनि डिजाइन मैले दिएर त भएन नि, घर मालकिन त यता हुनुहुन्छ, उहाँले स्वीकृति दिन पर्यो होइन। अनि यहाँ मम्मीलाई पनि यहाँ बुझाउनु पर्ने, बुझाउनु त बुझाइसकेको छु मम्मीलाई पनि।
के स्वीकृति दिनु, अब जस्तो मनपर्छ त्यस्तै बनाउन नि अब।
ये बड़ी अच्छी बात कही आप।
र त मैले भनेको तपाईँलाई बा मनपर्छ कि पर्दैन, राय सल्लाहहरू।
मनपर्छ होला नि, मैले त अब गरेकै हो। त्यो किचनको पनि मैले डेकोरेसन गर्नुको लागि दिएको त्यो जमानामा 1.5 लाखमा।
खै त नि।
अनि डेडी मान्नु भएन नि त अनि।
कस्तो बनाउने पऱ्यो क्या साथीहरू, म मम्मीलाई पनि बुझाइदिन्छु हामीले चाहिँ कस्तो बनाउने भने नि साथी, एकदम सिम्पलमा अलिक स्ट्यान्डर्ड खालको बनाउने। अनि टक्क हेर्दाखेरि पनि अलिक कस्तो टाइपको झलक झुलुक चाहिँ होइन, होइन, ठ्याक्क एकदम कस्तो टाइपको भन्ने, अलिकति पिस टाइपको बनाउनु लागेको। अनि यो साइडमा चाहिँ भयो हाम्रो सोकेस। यो साइड यस्तो गर। यो यहाँदेखि यहाँसम्मको चाहिँ हामीले सोकेस बनाउने, जसमा चाहिँ टिभी ऱ्याक हुन्छ यहाँ।
त्यहाँ मम्मीले 54 इन्चको टिभी किन्छु भन्नुभएको छ होइन?
कहिले भने? कहिले भने?
अस्ति भनेको बिर्सिनु भयो फेरि।
अहिले नहुने कुरा के के भन्छ?
टिभी यहाँ फोकस गर न, अब आमा।
लु, तपाईँले अस्ति भन्नुभएको होइन, एउटा टिभी र एउटा फ्रिज, के अरे, एसी लाउँछु भनेर अस्ति।
लु, नहुने कुरा नगर।
अब अनि वचन त दिनुभएको थियो नि त।
मैले टिभी त भनेको
हमारे यहाँ ऐसा ही होता है।
मैले टिभी त भनेको छुइनँ, मैले फ्रिज चाहिँ उयो चाहिँ लगाइदिन्छु भनेको छु।
के लाउनुहुन्छ?
वासिङ मेसिन एउटा।
वासिङ मेसिन त किन
ए, वासिङ मेसिन अरे के पो भन्छ?
के? एसी हो?
एसी, त्यो चाहिँ लाउने भनेको छु।
ल, मम्मी र डेडीले एसी लाउने खर्च दिनुहुने परिनु भयो। लु भयो त यहीँनिर, अरू कुरा अब हामी
अरू त जे जे गर्छ, टिभी मेरो भाग किनिदिएकै छु म, यहाँभन्दा टिभी त गयो।
यो टिभी
अनि हाम्रो जमानामा यो टिभी कति हो?
लु, यो कुरा छोडौँ एकछिन। यहाँ सुन्नु, डिजाइन मम्मी पनि सुन्नु है मजाले, मैले अस्ति बुझाइ पनि थिएँ, फेरि पनि। गाइस, यो पार्टी चाहिँ हामीले, म भन्छु कि हामीले कस्तो डिजाइन गर्नु लागेको, अनि हजुरहरूलाई पनि धेरैजना हाम्रो डेकोरेसन गर्ने तपाईँहरू पनि हुनुहुँदो रहेछ, मलाई राय सल्लाह पनि दिनुभएको थियो। अनि यतापट्टि अब म अनि केही त्रुटि भयो भने अथवा केही गर्दा बेटर हुन्छ भने हजुरहरूले पनि भनिदिनु होला होइन। अनि यो साइडमा चाहिँ हाम्रो पुरा सोकेस हुन्छ यतिभरि, अनि सिम्पल सोकेस हुन्छ त्यहाँनिर चाहिँ।
क्याबिनेट, क्याबिनेट भन्छ।
क्याबिनेट। ल, त्यो भयो होइन। अनि यहाँ एउटा टिभी भयो यो साइडमा होइन, अनि टिभी भयो। अनि त्यो साइड साइडमा चाहिँ त्यो सामानहरू अलिकति किम्ती किम्ती सामानहरू हुन्छ नि मम्मी, जस्तै डेडीको अवार्डहरू जस्तो भयो, यस्तो हाम्रो अवार्डहरू होइन, त्यस्तो।
युट्युब यो सिल्भर बटनहरू।
त्यो अवार्डहरू, अनि यो अवार्डहरू चाहिँ कहाँ राख्छ? त्यो अवार्डहरू, अनि यो अवार्डहरू चाहिँ कहाँ राख्छ?
रुको जरा, सबर करो।
सुन्नु न, यो त्यो साइड भयो होइन, अनि यो भएन, अनि त्यस पछाडि यो यति साइड छ कि साथीहरू, यति छ, यति यति साइड। अनि कस्तो हुँदो रहेछ भनेदेखि हाम्रो डेडीहरूको चाहिँ अब लाउरेहरूको चाहिँ प्रायः रक्सीहरूमा एकदम सोकिन हुने होइन, अनि रक्सीहरू अलिकति ब्रान्डेड ब्रान्डेड रक्सीहरू त्यसको चाहिँ अब सो गरेर राख्ने, अलिकति बार टाइपको जस्तो हो, त्यस्तो हुन्छ नि त।
त्यो लाइनमा चाहिँ
अनि यो यतिमा चाहिँ त्यो रक्सीहरूको होइन, हाम्रो डेडीले कति रक्सी ल्याउनुहुन्छ नि, रम।
रम।
रम ल्याउनुहुन्छ, यता मम्मी खाएर सकाइदिनुहुन्छ।
होइन होला, के हो?
अनि के छ त काम मेरो अनि? त्यही खाने त हो नि।
तर खाएको गिलास चाहिँ माझ्नु ल, हामीले खाएको।
कहिले हो नमाजिरहेको त्यो म अस्ति एक दिन खाएको कि त्यही कुरा गर्छ जहिले जहिले खाने हो म।
अनि प्रेसर, अनि म चाहिँ मम्मीको प्रेसर हाई भयो भनेर तिते करेला बारीमा मरिमरि रोप्छु। हाम्रो मम्मी चाहिँ सुरापान खाएर अनि खा।
कहिले हो त्यो एक दिन अस्ति खाएको हो। लु राम राम राम।
एकछिन न यहाँ भन्दैछु क्या, सुन्नु, भरे लास्टमा तपाईँलाई मन नपरेर फेरि यस्तो नभन्नु, तिनीहरूलाई ऊ डिजाइन गर्ने दाइहरूलाई नि मजाले बुझाउनुपर्छ। अनि गाइज, अनि मैले डेडीको इच्छा पनि त्यस्तो अलिकति बार टाइपको बनाउने हाम्रो डेडीको पनि इच्छा होइन। अनि हाम्रो डेडीले चाहिँ महँगो महँगो रक्सी ल्याउनुहुन्छ साथीहरू होइन, रमहरू ल्याउनुहुन्छ, तर एउटा राम्रो सोकेस नभएर डेडीले सोकेस चाहिँ यतै पारिहाल्नुहुन्छ।
राख्ने ठाउँ चाहिँ।
त्यो भएको हुनाले डेडीको इच्छा, अनि मैले चाहिँ त्यहाँनिर टक्कसँगले यहाँनिर चाहिँ हाम्रो रक्सीको बार जस्तो हुन्छ सानो, मजाले यसमा सिम्पल टाइपको होइन, यो साइडमा बनाउने यतिमा मम्मी, बुझ्नुभयो। अनि अब यो साइडमा त यही सोफा जस्तो भइगयो, यति सोफा जस्तो भयो होइन।
अनि यो साइडमा चाहिँ
अनि यो भयो। अनि यहाँनिर हाम्रो अलिकति क्या उयो जस्तो छ होइन, यो यतिमा रम राख्दाखेरि अलिक सानो हुन्छ मम्मी।
हुन्छ।
साइड छ यति, यो साइडमा चाहिँ यहाँनिर अलिकति कुना जस्तो भयो, यो बिम भयो। अनि यसलाई चाहिँ अलिकति कसरी युटिलाइज गरौँ भन्ने भयो क्या, किनभने अब अहिले त यस्तो हेर्दाखेरि खासै फरक पर्दैन, यो सुहाएको छ राम्रै छ होइन। अब पछि त्यो डेकोरेसन गर्दाखेरि चाहिँ यतिले पनि अलिकति के नमिलेको नमिलेको जस्तो लाग्नु हुँदो रहेछ। अनि मैले चाहिँ के भने भने त्यो सानो सानो फ्लावर फुलहरू जस्तो हुन्छ नि, प्लान्टहरू जस्तो अथवा केही सजाउने कुराहरू हो यहाँनिर यस्तो राख्ने यहाँ हुन्छ होइन।
रियल प्लान्ट।
अनि त्यस पछाडि यो साइडमा चाहिँ अब खुल्ला टाइपको हुन्छ गाइस, यो साइडमा चाहिँ अलिक खुल्ला टाइपकै गर्ने हामीले, अलिक धेरै कचक कचक नराख्ने।
अनि यो साइडमा चाहिँ
यो बेडहरू हट्छ होइन। अनि यो साइडमा चाहिँ हाम्रो सोकेस छ, अहिले यो सोकेस। अनि अहिले चाहिँ त्यो डिजाइनर दाईहरूले चाहिँ के भन्नुभयो भने अहिलेको जमानामा यस्तो खालको सोकेसहरू बनाउँदैन, अलिक यस उयो खालको भन्नुहुन्थ्यो। तर मलाई चाहिँ अहिलेको जमानाको भन्दा पनि अब हाम्रो सामान कस्तो छ त त्योमा पनि भर पर्छ नि त।
यस्तो
अब हामी चाहिँ हाम्रो सोकेसमा राख्ने भनेको यो के भन्छ, यो करुवा, यो काँसेको थालहरू भनेको चाहिँ हाम्रो एउटा सोकेस मात्रै नभएर यो त एउटा सम्पत्ति जस्तो पनि हो, अनि सो जस्तो पनि हो नि त होइन मम्मी। अनि यो अनि त्यो सम्पत्ति हो।
सम्पत्ति हो नि हौ, धेर जस्तो त।
अब यसलाई मैले चाहिँ भने
सम्पत्ति होइन हौ, दाइजोहरू सबै, दाइजोहरू सबै।
दाइजो चाहिँ कति चाहिँ लिएर आएको थियो तिमीले ससुराल, कति चाहिँ लिएर आएको थियो तिमीले ससुरालदेखि?
अन्त कति लेख्दा
खोकेको हेर्नु न मम्मी, निकै लिएर आएको थियो कि क्या हो ससुरालदेखि?
अनि मैले एउटा यसो देख्दिनँ त, यस्तो एउटा
हजुर माथि छ, माथि छ, माथि त्यही हो।
यहाँ छ त एउटा
कहाँ छ? छैन अर्को
अनि गाइस यस्तो मैले चाहिँ के, अनि यो हाम्रो बढी मात्रामा यही थाल अनि यस्तो करुवाहरू छ, अनि यसैलाई मजाले सो गर्ने खालको हाम्रो सोकेस बनाउनु लागेको यहाँ यही साइडमा राख्ने, यतिमै यतिभरि नै।
कता?
पक्रिनु,
अनि यो सोकेस चाहिँ यहाँ आधी छ साथीहरू, हेर्नु त यहाँ आधीसम्म छ। अनि यो चाहिँ माथिसम्मै गर्ने, पुरै ढाकिन्छ होइन,
पुरै ढाकिन्छ। अब यस्तो यो कार्टुनहरू नराख्ने,
तर आधीभन्दा पनि यहाँ हेर न, त्यसलाई त पुर्नु भएन होला नि।
त्यो पुरिँदैन नि हौ।
पुरिँदैन कि त्यो पनि सोकेसै भित्र हुन्छ। अनि पुरै ड्याममै माथिसम्म नै बनाउने। अनि यो साइडमा चाहिँ अनि यो यस्तो अब यो यहाँ हेर्नु साथीहरू, हजुरहरू पनि यहाँ म तपाईँहरूलाई चाहिँ कस्तो लाग्छ, अब यो भयो नि त, अब यो कस्तो यसले उयो सोकेस हो, यसले सो नै नदिए जस्तो यो भित्ता जस्तो भयो नि त होइन। अनि यसलाई चाहिँ यस्तो राउन्डिङ राउन्डिङ गरेर यहाँ पनि
यही सोकेसलाई, यही सोकेस।
यही हुँदैन।
यो हुँदैन, यो हट्छ।
ए अर्कै।
अनि यसलाई चाहिँ यहाँ राउन्डिङ राउन्डिङ गरेर यहाँ अर्को खालको डिजाइन निकाल्नु लागेको, यो सोकेस अर्कै बनाउने होइन। अनि गाइज अब यो साइडमा आयो। अनि यो साइडमा चाहिँ अब हाम्रो चाहिँ अब प्राय के हुन्छ त, पहिले पहिलेको फोटो अथवा फ्यामिली फोटो अथवा एउटा ब्युटिफुल ब्युटिफुल फोटोहरू पनि घरमा हुनु पऱ्यो नि त होइन। अनि कोही पाहुनाहरू आउँदाखेरि यसो हेरिन्छ होइन। अनि त्यो साइडमा हामी बसिन्छ। अनि यो साइडमा चाहिँ फोटो फ्रेम राख्ने के मम्मी, यो ठुलो ठुलो फोटो होइन कि सानो सानो फोटोहरू चिटिक चिटिक गरेर अब त्यो फोटोहरू त उता राख्नुपर्छ मिलाएर।
अनि ठुलो फोटो चाहिँ कता फ्याँक्यो अब?
अनि यो साइडमा चाहिँ हाम्रो फ्यामिली फोटोहरू राख्ने यो साइडमा। अनि मम्मीले भन्नुभयो अघि सुरुमा यो चाहिँ कोठा बेकार जस्तो भयो भन्ने भयो। अनि भइरहेछ।
भइरहेछ नि।
अनि घर त अब यत्रो ठुलो छ, पाहुनाहरू दुई चारजना आउँदाखेरि सुत्ने ठाउँ छैन। अनि त्यो भएर चाहिँ यहाँ पनि ढोका लगाएर यहाँ एउटा guest room, special guest room बनाउनु लागेको यहाँनिर। अनि यो ढोका पनि हट्छ, यो ढोका पनि हट्ने। अनि त्यस पछाडि यो ढोका हटेर चाहिँ अर्को ढोका लाउने, यही डेकोरेसनमा मिल्ने खालको। अनि यहाँदेखि अलिकति यहाँ थोरै स्पेस, यहाँ अब यो खुल्ला भयो नि त मम्मी, ढाङ्ग भयो नि त होइन।
डाइरेक्ट यहाँबाट छिरिँदैन यहाँसम्म।
अनि यहाँ यतिसम्म,
सानो हुन्छ होला, थोरै त त्यत्रो हौ, यति राख्दा हुँदैन,
त्यति राख्दा होइन, यहाँसम्म गर्ने भन्ने कुरा भएको छ, बिचबाट क्या देखिँदैन।
तर कोठा सानो देखिन्छ नि फेरि।
यहाँ चाहिँ यस्तो त्यस्तो बार्ने होइन क्या मम्मी, यस्तो
अझै डेकोरेसन
प्लान्टहरू राख्ने क्या।
काठको जस्तो हुन्छ कि, अनि त्यहाँ चाहिँ प्लान्टहरू राख्ने यसरी गर्ने, सिँढी सिँढी जस्तो, त्यो पुरै ड्याममा पार्ने होइन हो।
सिँढी सिँढी जस्तो खालको।
यस्तो चाहिँ बनाउने भनेर हामीले डिजाइन गरियो साथीहरू। मम्मीलाई कस्तो लाग्यो मेरो कुरा, मेरो डिजाइनिङ?
अब गर्नु त डिजाइन गऱ्यो, राम्रै लाग्यो। अनि तल पनि छ नि त काम फेरि, तल पनि छ नि त काम फेरि।
घर होइन यति नै, अहिले सबै घरलाई सक्नु हुँदैन मम्मी।
अब यहाँ मात्रै गरेर त फेरि राम्रो देख्दैन त्यहाँ।
ए अघि चाहिँ फेरि हेर्नु साथी, अघि चाहिँ धेरै पैसा खर्च नगर होस् भन्ने, अनि अहिले चाहिँ फेरि तल
त्यहाँ त धेर त पर्दैन त पैसा के हो, त्यो त पैसा त
के चाहिँ छ तल चाहिँ?
तल बिस्तारै,
तल के छ त्यो माथि बिचमा अलिकति टाइल लाउनु, बरन्डामा टाइल लाउनु, त्यति नै छ काम।
त्यो पछि गर्नुपर्छ, बिस्तारै गर्नुपर्छ, अहिले एकैचोटि
अनि मैले त बिस्तारै भनेको त अहिले गरिहाल भनेको छुइनँ त, पछि बिस्तारै गर्नु नि।
पछि गर्नुपर्छ। अब
मैले त मेरो लागि त यति नै भएको सकिदिएर तिमीहरूलाई कस्तो बनाउनु मनपर्छ, के गर्नु मनपर्छ, यो घरलाई राम्रो अब।
गाइस यो घरको कुरा चाहिँ
अझ शिवांशीलाई कोठा बनाउने, शिवांशीको कोठा पनि अलिकति डेकोरेसन सिम्पल पाराले हल्का राम्रो गरिदिने बेला भयो।
ए ठुलो होस् न शिवांशी पहिला, अहिले त
के अब अहिले पनि त मान्छे आउँदाखेरि त्यहाँ यसो बस्दा ओर्दा
र यो घरको काम नै एउटा कुरा नि साथीहरू, जब तपाईँहरू अब उयो गर्नुहुन्छ सबै कुरा घरको यताउति म्यानेज गर्नुहुन्छ तबदेखि थाहा हुन्छ कि यो घर भन्ने कुरा जति बनाए पनि कहिल्यै बनिसक्दैन अरे क्या।
कति कहिल्यै सक्दैन। अब हामीले हेर न त्यो ढोका लाउनु भनेको त्यत्तिकै अहिले हो, बरु उयो घर बनाउनु सक्यो ढोका त्यत्तिकै छ सुबिनाको कोठाको, सुबिनाको कोठाको
कुन चाहिँ ढोका? ए
प्लाईको कोठा, प्लाईको।
प्लाईको लगाइरहेको छ, त्यत्तिकै बनाउला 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 भनेर।
बिस्तारै।
अब झुमरको नि काम भएन रहेछ नि,
अनि यो गाइज यो खालको चाहिँ सिटिङ रुममा तपाईँहरूले ढोका राख्नु हुँदैछ, नराख्नु है, यसले अलिक राम्रो देखिँदैन रहेछ।
हाम्रोमा त्यस्तै चलिआयो, त्यस्तै बनाइदियो नि।
यो काकीको ब्लगमा हाई हाई हाई, काकीको ब्लगमा हाई सबैजनालाई जो जो लोपा नमस्ते। म चाहिँ हाम्रो सबैभन्दा अहिले हाम्रो श्रेष्ठ परिवारको सानो, सबैभन्दा सानो जुनियर डन हो। अनि म चाहिँ अहिले यस्तो भएको छु, पछि म ठुलो भएर आउँछु। साथीहरू हामी चाहिँ बाहिर जानु लागेको, अनि उसको मामु चाहिँ अब नानी भएपछि त यो त स्योर हो साथीहरू, यति बन्धनमा परिन्छ। अनि उसको मामु चाहिँ घरमा बस्दा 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 वाक्क अब हुन्छ नि, नानी पेटमा भएदेखि कहीँ हिँड्नु भएको छैन, पहिलोचोटि हिँड्नुभएको। अनि दिदीले चाहिँ यहाँनिर नजिकै यता यो घुम्ने ठाउँ छ, बेतानाहरू यताउति पनि मलाई कस्तो घुम्न मन छ, घुम्न पनि गएको छुइनँ, जाऊँ न हौ सुनिता, के के छ तिमीहरूको टाइम भन्नुभयो कि। अनि म हिजोदेखि चाहिँ दिदीहरूकै लागि यहाँनिर अब बरु भिडियोहरू पनि नगरिकन यतिकै घरमै यसरी बसिरहेको छु साथीहरू। अनि अहिले चाहिँ लु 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 डनलाई यस्तो, अहिले केटाकेटीहरू त नि साथीहरू यी यसरी ठाडो होइन, ठाडो पार्नुपर्ने। अनि अहिले चाहिँ हामी लगेर जाँदैछौँ। आमा मामा मेरो पुक्कुलु त आनु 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 मेरो सानो माया। अनि घुम्नु जानुहुने। अनि आमै आफै कति राम्री भएको, आउनु त यहाँ यहाँ बाबा चढाइदिनु नै बाबा आइज त ल तता आहा लु हाई भन्नुहोस्, हाई हाई मेरो भाइ हो भन्नु। मै भाइलाई माया खै भाइ त अनि आमै लु भयो लु भाइ भनेपछि लु यहाँ बस नि त, तिमीलाई भाइ बोकाइदिन्छु ल। ल हाम्रो जुनियर डनहरू है, हाम्रो सन्तानको अहिलेसम्म श्रीवांशी थिए जुनियरमा, अनि उसलाई रिप्लेस गर्नुको लागि लु लु ऊ नमस्ते गर सबैजनाले, सेवा गर, सेवा माया पनि गरिदेऊ। खोइ माया, हामी भाइलाई घुमाउनु लाने नि नि लु ल लु यी भाइ बोक लु सानी लु भाइ बोक। आमामा माया गरेको रे, फेरि माया गरेको रे।
कितने फूल देखे मैंने तेरे जैसा कोई महका।
ए लु भयो होला, लु भयो गाइजहरू।
लु साथीहरू, अनि एउटा कुरा चाहिँ म तपाईँहरूलाई के भन्छु भने नि, जसले चाहिँ सानी, अनि म चाहिँ तपाईँहरूलाई के भन्छु भनेदेखि नि, ए यता आउनै सानी, त्यहाँ भन्न देऊ न मलाई सानी। ओइ बाबा सुजन, यहाँ हेर्नु न, अहिले मलाई भिडियो गर्नु दिन्न, लैजाऊ त। साथीहरू, अनि म चाहिँ के भन्दै थिएँ भने नि, हामी चाहिँ यस्तो भनिन्छ क्या, अब आफ्नो करियर पनि हुन्छ हुन त, अनि अब नानीहरू पनि बनाउनु पर्छ होइन, तर कस्तो भनेदेखि सकिँदैन होला, नानी भएपछि त सकिँदैन, त्यो एकदमै हामीले त्यो कुरालाई गाह्रो लिन्छौँ कि। तर साथीहरू, जन्मिनु मात्रै बेर लाग्ने रहेछ, जन्मिसकेपछि त जसो तसो गरिन्छ क्या। अझ मलाई हेर्नु न साथीहरू, मैले पनि मेरो सानो नानी सानैदेखि होइन, अब हुन्छ नि हामी त कता कता कुदिराख्नु पर्ने हुन्छ, कहिले प्रोग्राम हुन्छ, कहिले के हुन्छ, कहिले कहाँ जानुपर्ने हुन्छ होइन। अब म्यानेज गरिँदैन रहेछ क्या, त्यो जसरी पनि त्यो जस्तो परिस्थितिमा पनि आफूलाई ढाल्न सकिँदैन रहेछ। सो यस्तो मायाका पोकाहरू जन्माउनुको लागि ढिला नगर्नु है हजुरहरू पनि, चाँडो चाँडो जन्माइहाल्नु। कमसेकम यसो आफू 50 वर्षको हुँदाखेरि कम्तीमा पनि आफ्नो नानीहरू होस् न हौ, 22-23 वर्षको त होइन सुजन? मलाई लाग्छ कि साथीहरू, मलाई त कता कता लाग्छ क्या, पहिले चाहिँ अब यस्तो हुन्थ्यो, म पनि अनसेक्योर फिल गर्थेँ क्या, ला अब कता कता गर्न सकिँदैन होला, कसरी गरिन्छ होला, अझै 2-4 वर्ष नजन्माउँ कि भन्ने जस्तो हुन्थ्यो होइन। अनि त्यस्तो हुन्थ्यो। तर अहिले चाहिँ नि साथीहरू, अब ढिलो पो जन्माइयो कि क्या हो, अलिक चाँडै जन्माउनु पर्थ्यो त जस्तो हुँदो रहेछ है साथीहरू। लुन्यो मेरो बच्चा, मेरो मन्यो मन्यो, उसको भाइलाई माया गरेको आउँदैछ है। ल्याउ न त तिमी पनि आऊ मेरो बच्चीलाई, यता यता आऊ यता। मलाई चाहिँ मामुले माया आमै नि त खै यो कपाल बिगाएर, तिमी पनि भाइलाई माया गर्ने ल। तर मेरो शिवांशीले नि साथीहरू कहिल्यै पनि उसको अब मेरो शिवांशीले नि साथीहरू यसरी कहिल्यै आरिस गरेन हौ। लु अनि तिमी सक्दैनौ नि त। अनि अर्को कुरा साथीहरू, केटाकेटी जति सानो उति हेर्नको लागि सजिलो। अब हामी यो शिवांशी यति चकचक गर्छ, यति रकरक गर्छ, ए बा लु कसो गर्ने, कसो के भन्छ भन्छ, खोइ राख्नु भाइलाई यहाँ हो, सुती सुती गर्नु, अनि तिमी बोक्ने। लु लु लु, कम्ती मजाले हाँसिदिन्छ हेर्नु है साथीहरू। भाइ कालो कालो, जन्मिनु मात्रै बेर लाग्छ है साथीहरू, जन्मेपछि त हुर्किहाल्छ, कति छिटो ठुलो हुन्छ। साथीहरू, नानीहरू कि जति सानो उति हेर्नको लागि चाहिँ सजिलो हुने के। हेर्नु अब यसलाई लडाइराखो होइन, दुध खुवाइदियो सुतायो होइन, अब यतिको भएपछि यति रकरक हुन्छन्, यति रकरकमा हेर त चिम्टी लगाइदिएको उसको बाबाले, म निकालिसकेँ। हान्यो ज्ञानी केटो। चलो गाइज, यसरी एकै हातले बोक्दा पनि हुन्छ। सुत्केरी मान्छे त राम राम। ल हाई मेरो भ्लगमा दिदी।
हाई हाई।
ल हामी देउरानी जेठानी आइसक्यो है साथीहरू। देउरानीको चाहिँ भर्खर, ए जेठानीको चाहिँ भर्खरै सानो पुकुलु जन्मिरहेछ। हाम्रो परिवारको सबैभन्दा जुनियर होइन त हाम्रो शिवांशी, पहिलो घुमाइ तपाईँको होइन जन्मेपछि।
त्यही पनि घुम्न जान आँटेको छौँ। ल ल
ए रोक्जा सानीको।
हो त,
ल साथीहरू, म दिदीको व्यथा बुझ्छु। के अरे प्रेग्नेन्सी टाइममा प्रेग्नेन्सी भइगयो, कतै हिँड्न डुल्न पाइँदैन, त्यस पछाडि नानी भएपछि सानो नानी पुरै बन्धनमा बाँधिए जस्तो हुन्छ होइन दिदी?
हो त,
हिँडिराख्ने घुमिराख्नेलाई त पुरै बन्धनमा बाँधिएर त्यो एकदमै म कुन लोकमा आइपुगेँ, त्यो एक प्रकारको फेरि यस्तो उयो पोस्टपार्टम डिप्रेसन जस्तो पनि हुन्छ क्या कहिलेकाहीँ त यस्तो कुराहरूले। तपाईँलाई त्यस्तो भएको भएन?
भयो अलिअलि, त्यही भएर अहिले हिँडौँ जाउँ घुमौँ भनेर नि दाजुलाई छुट्टी मिलाउनु लगाएको।
म दिदीको कथा व्यथा बुझ्छु होइन। अनि सो कतिजनालाई त यस्तो पनि हुन्छ क्या साथीहरू, यो पोस्टपार्टम डिप्रेसन भनिन्छ होइन, जुन कुरा किनभने हाम्रो हर्मोनहरू चेन्ज भइराखेको हुन्छ होइन। छिनमै कति रुन मन लाग्छ तपाईँलाई, भएको भएन?
चिटचिट चिटचिट हुन्छ रातमा दिनमा नानी समातेको समातै गरेर पनि होला कि, अब हाम्रो त दाइ हुनुहुन्न थियो नि त, त्यस्तो हुन्छ नि, अनि कति पालो पाइँदैन।
अनि अब अनि हिँडिराखेको आफू डुलिराखेको मान्छे एक्कासी अब 1.5 वर्ष 2 वर्षै थन्को लागिन्छ नि त।
भाइ भाइ
अब लु आज चाहिँ हामी दिदीहरूलाई डुलाउनुको लागि लाँदैछौँ। यता मेरो दाजु पनि हुनुहुन्छ, खोइ दाजु? ल सैसाब, ल हेलो सैसाब, लु हेलो भनिदिनु मेरो भ्लगमा। ल आज हामी जेठाजु, बुहारी अनि भाइ अनि यता नानीहरू हामी फ्यामिलीहरू जाँदैछौँ। अनि साथीहरू हाम्रो मम्मी, ए सानी मम्मीलाई पर्खेको हामी अहिलेसम्म।
सानी लडिन्छ
मम्मी चाहिँ विराटनगर जानुभएको छ। यहाँ हेर्नु त लागि मेरो छोरी त सानी यस्तो घाममा कुद्छ। अनि हेर्नु त यहाँ भाइ चाहिँ यति गोरो छ, हाम्रो सानी त घामै धेरै कुदेर हौ।
घामले।
आऊ आऊ आ बाई भन्दैछु उहाँ, हेर्नु न बाई भन्दैछ।
अलिक पछि यो पनि यही त हो नि। आउनु आउनु
बाई होइन यता आउन सानी पुकुलु।
लागि ल।
अनि साथीहरू मम्मी हामी सबैजना जाने भनेको कि, अनि अहिलेसम्म हामी मम्मीलाई पर्खेको, फेरि मम्मी आउन ढिला हुने पर्यो। अनि उसको दादा उहाँ रहेछ र नि त नि। ल यता। ल हाम्रो यहाँ ब्युटिफुल ठाउँमा चाहिँ हामी पहिले प्रस्थान गर्दैछौँ। अनि यहाँनिर चाहिँ केटाकेटी टिकट काट्नुपर्छ होला हौ। कि छैन यहाँ?
काट्नुपर्छ।
है जाम जाम जाम।
यहाँ पर।
ए चलो गाइज, ल यता हेर्नु त सुजन, यो त खुब सुहायो त यो, आहा खुब सुहायो। चलो गाइज, ल हिँडौँ, हिँड सानो, हिँड्नु हिँड्नु।
आऊ
चलो गाइज,
कसरी
टिकट काट्नु पर्ने हो, 10-20 रुपियाँ गोटा लाग्छ। जाम जाम जाम।
खेल्न जान्छु सिधै।
ओ हो, गई सिधै गई।
इन्डियामा त्यही खेलेको नि त अनि
ल उसलाई त
होइन, कान्छो
ल हिँड हिँड। ए ए उठी गर, उठी उठी गर। ल दिदी घुमौँ, यस्तै हो
ल आज बेलुका पहिलोचोटि पसेको है म यहाँनिर। यो 3-4 वर्षमा वरपर कतै गरियो, फर्स्ट टाइम।
यहाँ हामी। हजुर हो। ल यहाँ चाहिँ विशेष गरी चाहिँ हामीले घुम्नु पर्ने के छ भने साथीहरू, अब बेलुका बेलुकाखेरि नानीहरू, तपाईँहरूको सानो बच्चाहरू छ, नानीहरू लिएर आउनुभयो भने राम राम।
बाई गर्दैछु बाई।
लु बाई बाई बाई, उहाँ चढ्नुको लागि के
कति खुसी भयो कि नि
अनि तपाईँहरूले चाहिँ यसरी नानीसँग यहाँ टाइम स्पेन्डहरू गर्नु पाउनुहुन्छ एकदमै। ल बिस्तारै पक्रिदिनु पर्छ दाजु। अब ल
लुगा त खतम बनाउने रहेछ नि त फेरि।
लुगा त अनि बिजोग नि,
ए पक्रे आफै चाहिँ उयो हुने खिचिने रहेछ नि यस्तो ढाड।
आफै लड। ल बिस्तारै, ल ल ल ल सानी बिस्तारै।
इन्डियामा खेल्ने त
अहिले उहाँ उसको डेरीको पल्टनमा, उहाँ पल्टनमा खेल्ने बानी भएर लु हेर्नु त सानी बिस्तारै।
बिस्तारै बिस्तारै उता लु लट्टै
राम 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 राम। लु भयो, लु भयो, आऊ लु जाऊँ उता जाऊँ, उता पिङ पनि खेल्नुपर्छ। म त ऊ भएँ साथीहरू, मेरो सफल भयो, उयो पाइलट बन्ने सफल भयो मेरो। ल लु साथीहरू, अब यतिको भयो भनेदेखि चाहिँ हाम्रो ह्याप्पी फ्यामिली होइन र?
हो त। अब कहिले?
अब बिस्तारै
On the way, on the way.
अब एक वर्ष पछाडि ठ्याक्क।
अब सुरुवात गरिहाल्नु होइन।
अँ एकैचोटि हुर्किन्छ।
पहिले पहिले साथीहरू यो त साह्रो हामीलाई धर्म सङ्कटकै। यहाँ हेर्नु सुन्नु, म कुरा भन्छु हाम्रो कहानी।
ल
अब हेर्नु, बिहे गर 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 होइन, अब बिहे नगरिन्जेल यही बिहे गर्नु पर्यो, ढिला भइसक्यो, ए बिहे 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 गर्यो।
अँ
अब बिहे गरिसकेपछि नानी त जन्माउनु पर्यो, लु छिटो गर नानी जन्माउ नानी जन्माउ, लु नानी पनि जन्माए साथीहरू होइन। अब हुँदा हुँदा अब यसलाई साथी चाहिन्छ, अर्को छोरा भए पनि छोरी भए पनि जे भए पनि दुईटा सन्तान त बनाउनै पर्छ भन्ने कति पिरलो हेर्नु त साथी।
अब फेरि कति बेर। ल अब एउटा यस्तो आयो भने चाहिँ फ्यामिली कम्प्लिट।
कम्प्लिट। अब यस्तै नआए पनि अब यस्तै भयो नि होइन, जे भए पनि के गर्नु अब, हामीले भनेर हुँदैन, आफ्नो भाग्यमा के छ, तपाईँको भाग्यमा ती तिनवटा छोरो छ होइन।
अर्को आए पनि त्यही त अनि।
45 वर्षको उमेरमा पनि के गर्नु छोरीको रहर।
दाजुको 45, मेरो त भर्खरै छु।
होइन दाजु त्यस्तो देखिनुहुन्न है यहाँ
देखिनुहुन्न दाजु चाहिँ 45 हो। ल यता त कति ओइ एडिट गर, मेरो बुढो अलिक काले आउनु भयो नि यता। ओइ यतापट्टि चाहिँ आउनु त अलिक सेतो आउनुहुन्छ।
ल लु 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 हेर त
लु यता चाहिँ अलिक राम्रो आउनुभयो त, अहिलेको एडिट गर।
ल मेरो दाजुले हेर्नु यत्रो उमेरमा
45 वर्षको उमेरमा पनि छोरा जन्म।
ल 45 वर्षमा घोरले छोरा जन्माउनु भयो। घोरले भन्दा पनि त्यस्तो खासै उयो चाहिँ छैन।
घोर्ले त नि अनि साथीहरू छोरी
अब छोरा भनेपछि घोरले नै भन्नुपर्छ नि होइन?
अँ
जन्माउने रहरले गर्नुभयो, छोरै जन्मेपछि ती तिनवटा छोरी आउँछ नि, बुहारीलाई नै छोरी बनाउने होइन।
त्यो बुहारी आउँछ।
लु जुली जुली अब लु तपाईँ
लु लु दुईजना।
तिम्रो मिठो मायाको बतासले छोई गयो मलाई।
आमामामा, बाबालाई मजाले पक्रिनु। च्याप्पै च्याप्पै बाबालाई। मङ्की हेर, रोको रोको रोको। आमामा मङ्की, मङ्की हेर सानी, हेर त मङ्की। आमामा, ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ, रोक न यहाँ, हेरोस् न उसले। आमामा मङ्की हेर न यो आम्बो मङ्की देख्यो? मम्मै मङ्की, ओइ मङ्कु, ए यिनीहरूलाई डर पनि नलागेको। नानी पछाडिको यात्राहरू चाहिँ यस्तै हुन्छ, नर्मल हो नर्मल।
यात्रा यस्तै नर्मल नर्मल।
साथीहरू, मेरो एकदम फेभरेट खाने ठाउँ, खाजा खाने ठाउँमा चाहिँ हामी दाजुलाई लिएर आएको छौँ, दाजु दिदीलाई। अनि यहाँ सिकुट, अनि आयो मेरो एकदम फेभरेट चाउमिन, सिकुटी चाउमिन। साथीहरू, आज चाहिँ हामी लोकल खाजा खाँदैछौँ। दिदी कस्तो छ?
यी यस्तै छ, कस्तो खानु यहाँनिर हतार परिसक्यो मलाई। यसले गर्दा भाइ
नानीले अलिक बानी भएको छैन दिदी, पछि बानी हुन्छ। एकदम घरमा भात नखाने मान्छेको यहाँ हेर्नु है मोमो, मोमो खुवाइ कस्तो छ। के गर्नु र साथीहरू, पिरो भयो? हो? खोइ? पिरो भयो, सुजन पिरो भयो। लु भयो त, नखाऊ पानी, लु नखाऊ नखाऊ भनेको हेर्नु न।
खाऊ खाऊ खाऊ,
उसको बाउ चाहिँ हेर्नु न हौ साथीहरू, खुवायो भनेर कम्ता उयो अब मलाई घरमा यस्तो थर्काउँछ नि दाजु तपाईँको भाइले।
ल्याउनै जानु पर्यो नि।
यहाँ चाहिँ होइन होइन।
नदिनु अरे मोमो, यस्तो बाहिरको खानेकुराहरू दिएको छैन नि त। अब म चाहिँ के भन्छु भने खाओस्, अलिअलि खाने, किन बिरामी होस्, अलिअलि खानुपर्छ।
खाओस्, बिमारी होस्, खाओस् खाओस् खाओस्, बिमारी होस् होइन।
मेरो बुढोले साथीहरू मलाई त यसै
होइन, मोमोहरूले त उयो हुँदैन, मोमोले त जङ्क फुड।
साथीहरू हामी चाहिँ खाजा खायौँ, अनि त्यस पछाडि हामी फर्किँदैछौँ। अनि हाम्रो बेतना राम्रो बेतना। साथीहरू हामी चाहिँ बेतना सिमसारमा आइसकेको छौँ। अनि यहाँनिर हाम्रो श्रीमान्छीको, हाम्रो श्रीमान्छी तिमीलाई म एउटा कुरा सुनाउँछु, पुके यहाँ सुन न, तिमी र तिम्रो बाबा र मम्मीको यहाँ खुब यहाँ के अरे डेटिङ हो कि सानी, उठ त एकचोटि।
डेटिङ चलेको
अनि आज मेरो छोरी पहिलोचोटि आइरहेको छ यहाँ बेतना।
यहाँ त्यो डेटिङ गर्नु
हजुर यहाँ हेर न, हामी त अब कहिलेकाहीँ कहिलेकाहीँ आइरहेकै हो होइन। अनि यहाँ दिदीहरू चाहिँ आउनुभएको छैन भनेपछि हामी यहाँनिर दिदीहरूलाई डुलाउनुको लागि ल्यायौँ। अनि सुजन चाहिँ मम्मीलाई लिनको लागि जानुभएको छ। ल आऊ न त, अब हामी डुली डुली गरौँ न त।
फोटो कतिखेर खिच्ने होइन।
दिदीलाई चाहिँ फोटोकै धुन्छ। अनि अहिले चाहिँ म कति समयपछि बेतना आएँ कि साथीहरू, कस्तो राम्रो भएछ है अहिले त। हजुरहरू को को आउनुभएको छ बेतना, लु कमेन्ट गर्नु पर्यो हजुरहरूले। हेर्नु त हाम्रो बेतना, सुन्दर बेतना, स्वच्छ, कति सफा पनि भएछ, कस्तो राम्रो पनि भएछ क्या। आज त मलाई कस्तो खुसी लाग्यो क्या आफ्नो गाउँठाउँ है बाई के को बाई। अनि हाम्रो पर्यटकीय स्थल बेलबारीको एकदमै पर्यटकीय फेमस स्थल भनेको एउटा बेतना हो होइन। अनि पहिले पहिले चाहिँ एकदम जीर्ण हुँदै गइरहेको थियो, राम्रो थिएन। अहिले चाहिँ एकदमै ल राम्रो भएको छ। हजुरहरू पनि आउनु होला, भिजिट गर्नु होला है। यस्तो सुन्दर छ। आमै सानी हेर त, यहाँ कछुवाहरू आउँछ। वाउ, बनिसकेछ है। अलिकति जीर्ण थियो पहिले चाहिँ, अहिले चाहिँ कस्तो राम्रो भएछ के। ओहो वाउ, हुन्छ। उसको अजीले क्या श्रीवान्छीलाई दिनभरि छोड्नु भएको छ कि। अब हेर्नु है उसको अजी देखेपछि श्रीवान्छीको रियाक्सन कस्तो हुन्छ। अनि अहिले चाहिँ हाम्रो श्रीवान्छी चुलुबुलु गरेको छैनन्, किनभने उसलाई चाहिँ किन मामु भन न, निन सुत्ने बेला भइरहेको छ। हजुर मामु भन त,
हाय हाय, इतना सुकून।
मम्मी मम्मी भन, मम्मी भन। अब हेर्नु है साथीहरू, उसको अजी देखेपछि श्रीवान्छीको रियाक्सन हेरौँ हामी। निन्द्रा लाग्यो मेरो छोरूलाई। अजी हो, हो कि होइन, हो कि होइन भन्दै यता आउनु भन न मम्मीलाई। हो कि होइन, रिसाउँछ बोल्दिनँ। खुसी भयो।
अजीलाई हेर्न नपाएर वहाँनिर पुरा भइसक्यो पुरा।
को आमा हो र हुनुहुँदो रहेछ। हो हो, लो लो लजाइ भइहाल्छ त फेरि।
ए नि त नि, आमामामामामा, दिनभरि दिनभरि अजीले छोड्नु भएर कहाँ जानुभएछ?
शिवांशीले के खायो बोक्नै नसक्नु भएछ झन्। हो
हँ, कहाँ जानु हिँड्ने?
हिँड्ने अरे भाइ पो बोक्नु पऱ्यो, शिवांशीलाई नबोक्नु पऱ्यो।
ल दिनभरि अजीले छोड्नु भएर शिवांशीलाई त न्यास्रो आएर।
हो
आमै आमा हुनुहुँदो रहेछ, जाऊ आमासँग।
ल फोटो खिच्ने धमाधम त्यहीको लागि बोलाएको होइन।
ल ल धमाधम फोटो फोटो खिचिहाल्नु नि। ल दिदी त चिन्नै गाह्रो भयो त नि तपाईँलाई। सुजन ब्यागहरू यता लिएर आउनु यतापट्टि। ल मम्मी पनि आइपुग्नु भयो साथीहरू। हाम्रो मम्मीलाई चाहिँ अब फोटो एकदम ब्युटिफुल ब्युटिफुल फोटोहरू खिच्नुपर्छ। तपाईँहरूको चाहिँ घुम्ने भनेको केलाई बुझ्नुहुन्छ होइन?
म चाहिँ फोटो खिचेरै घुम्ने,
हाम्रो मम्मीको चाहिँ घुम्ने भनेको के हो त?
फोटो खिचेर
फोटो खिच्नु। अनि मम्मीको राम्रो फोटो आयो भनेदेखि घुमाइ राम्रो भयो,
राम्रो आएन घुमाइ छैन।
राम्रो आएन भने बेकार भयो त घुमाइ, के भयो त यस्तो। फेरि हाम्रो मम्मीलाई चाहिँ अलिकति गोरो सेतो खालको ब्याकग्राउन्ड जस्तो सुकै आओस् जेसुकै आओस् मान्छे राम्रो आउनु पऱ्यो होइन।
जेसुकै
ल साथीहरू, अब मान्छे राम्रो आउनु पऱ्यो।
सिन राम्रो आउनु पऱ्यो, मान्छे राम्रो आउनु पऱ्यो।
यो त राम्रो भएछ मम्मी, हेर्नु न कस्तो राम्रो बनाएछ।
म कति वर्ष भइसक्यो नआएको, कति वर्ष भयो नआएको।
हजुर कति वर्ष पछाडि आउनुभयो?
खै हजुर आउनुहुँदा एकचोटि आएको, त्यति त्यहाँ आएकै थिएँ।
ए बिहे गरेपछि हामी एकचोटि आएको थियौँ नि।
पछि नै आएको, शिवांशीलाई लिएर आएकै थिएन।
ए शिवांशी, ए शिवांशी त पहिलोचोटि नि बेताना घुमाइ।
हेर नि त, हेरेको के हो हेराइ त।
मै डन भएर हेर त, डन डन। ल ल आमा जानुभयो है, ल जा आमासँग।
अब म त जान्छु भाइ बोक्नु। ल बाई। ल त भाइ कतिको आउँछ।
मामी अरे, मम्मी नै भन्छ हौ साथीहरू उसको। मम्मी आए है, कति राम्रो भएछ नि सुजन बेताना अहिले, धेरै राम्रो भएछ। यहाँ जाऊँ न, यहाँ फोटो खिच्नुको लागि। साथीहरू हामी चाहिँ यहाँ बेताना घुमिरहेको छौँ। हाम्रो बेताना राम्रो बेताना, सुन्दर बेताना, नेचर एकदमै ब्युटिफुल, शान्त छ होइन। अनि तपाईँहरूलाई आउनु पनि सजिलै छ, नजिकै यहाँनिर उसमा रोड हाइवे छेउमै छ। मम्मी यहाँ आउनु त, यता आउनु न, यहाँ भिडियोमा पनि क्याप्चर हुन्, यति राम्रो आउँछ। यहाँ गएर आउँछ बरु, यी हेर्नु त हो।
हेलो हाई, जय जय लोपा भनिदेऊ शिवांशी, भनिदेऊ त के के खाइ
भनिदेऊ के के खायो भनिदेऊ न। त्यो मोमो खायौँ, चाउमिन खायौँ है।
हो बहिनी?
अनि बाबाले मामुलाई मोमो दिए, आमा छोरीलाई मोमो र चाउमिन दियो भनेर यत्रो आँखा फुकालेर हेरो, बाबाले खानु दिएन नि।
हो।
अनि मलाई चाहिँ किन पिटेको होइन? मम्मी कस्तो गर्छ सुजनले उसको छोरीलाई मोमो चाउमिन दियो भने?
ल हेर अब के यो शिवांशी त अब चकचकी भइछ हौ।
ल फेरि फेरि अहिले म चाहिँ के साथीहरू अब अलिअलि खाओस्, केटाकेटीलाई खुवाउनु पर्छ। अब खुवाउनु त हुँदैन त्यो कुरा। फेरि मैले अब यत्रो अब भिडियो धेरैजनाले हेर्नुहुन्छ, मैले यस्तो भनिरहँदाखेरि चाहिँ अब उयो भन्ने हुन्छ होइन, तर खुवाउन चाहिँ हुँदैन यस्तो बाहिरको कुराहरू होइन।
यो मानेन हौ।
तर मेरो चाहिँ भनाइ कस्तो भनेदेखि अलिअलि खाओस्, के छ त होइन, थोरै थोरै, अब त्यस्तो धेरै मात्रामा खुवाउने होइन, थोरै थोरै भन्छु। सुजनले चाहिँ अब 4-5 वर्षसम्म अब हामी प्यारेन्ट्स भएर एकदम गुड प्यारेन्ट्स बनौँ, उसलाई यस्तो कुराहरू नखुवाऊँ भन्ने गर्छ उसले होइन। अनि तर अब आमाको मन हो, अब हामी चाहिँ खाइरहेको छौँ, अब नानीलाई चाहिँ अब उसले मन गरिरहँदाखेरि कसरी उयो गर्ने होइन। अनि अलिअलि त्यो धेरै उयोहरू नभएर उसलाई फाल्टै अलिकति नुडल्स उयो गरेर त्यसरी चाहिँ म खुवाइदिन्छु साथीहरू। अनि सुजनले चाहिँ मलाई कराउँछ। अनि म के भन्दै थिएँ भने नि साथी, सो हजुरहरूलाई मैले क्वेसन सोधेँ, फेरि पनि को को आउनुभएको छ यहाँनिर होइन, प्लिज कमेन्ट गर्नुहोला साथी। हामी प्रायः पूर्वकोहरू त अब आएकै छौँ, एकचोटि न एकचोटि यो बेताना त घुमेकै छौँ होला सायद, मलाई लाग्छ मेरो विचारमा। अनि अब कति अब टाढोदेखि आउनुहुनेहरूले पनि अब बेताना एकदम सुन्दर छ, राम्रो छ, एकचोटि पसौँ घुमौँ भनेर धेरैजना घुमेर पनि जानुहुन्छ। सो मेरो भिडियो मार्फत हजुरहरूलाई पनि देखाएँ, कतिजना आउनुभएको छैन भने टाढा। अनि यो टाइमिङ चाहिँ मेरो लागि घुम्नको लागि पर्फेक्ट टाइम, आनन्द। फेरि फेरि म आइरहेको छु अब रिलिफ। आमामा मेरो पुक्केलेलाई चाहिँ लो लड्छ लड्छ हन, ओइ ओइ लड्छ के गर्नु र साथीहरू। सानी ओइ लड्छ होला यो त अहिले पुर्लुकै। सुजन हेर त, बिस्तारै गर ल, बिस्तारै है, बिच नगर नि त्यति साह्रो न। कस्तो खालके नानी डराइ यो पक्रेन भनेको सुजन, भनेको सुजन।
मा
यो सुजनले त मलाई त मारेर अब न यहाँ ओर्लिनु मिल्छ यत्रो।
क्या चूतिए लोग भरे हैं मेरी जिंदगी में।
साथीहरू हामी चाहिँ घर फिर्दैछौँ। हामीले घुमघाम गऱ्यौँ अनि हामी नानी सानो केटाकेटीसँग होइन, अनि बेलुका बेलुका पनि भयो। अनि त्यही भएर हामी चाहिँ यहाँ सबैजना गामराङ गुमरुङ टेम्पूमा छौँ। यता सानो ग्रुपहरू हामी, अनि दाजुभाइ चाहिँ आउनुहुँदैछ, गाडी स्कुटर बाइकमा आउनुहुँदैछ। हामी चाहिँ बिस्तारै घर फर्किँदैछौँ। आजको हाम्रो छोटो मिठो घुमाइ भएन त दिदी?
कति रमाइलो भयो।
विशेष गरी दिदीको लागि हो होइन। आज दिदीको फोटो भिडियो खिच्दा खिच्दा मेरो त ठेला उठ्यो साथीहरू।
ल साथीहरू, हामी चाहिँ डुलेर पनि आइसक्यो। आफ्टर धेरै समय पछाडि चाहिँ हाम्रो फ्यामिलीसँग यसो घुमेर आयो। अब टाढा त जान सकिँदैन होइन, नजिकै, अब हाम्रो नजिकै गाउँ त यहाँ यसो घुम्ने ठाउँ, सो त्यहाँ थियो। यसो दिदी कहिले जानुभएको छैन भन्नुभयो, अनि दिदीलाई घुमाएर पनि आयौँ साथीहरू। अनि सो त्यही हो गाइस। अनि आजको मेरो भिडियो चाहिँ म हजुरहरू समक्ष यति नै विसर्जन गर्ने निर्णय गरेँ। सो भन्दै आजको मेरो भिडियो हेरेर यतिन्जेलसम्म आइदिनु भएकोमा धेरै धेरै धन्यवाद। आशा गर्दछु मेरो युट्युब च्यानल सब्सक्राइब पनि गरिदिनुहुन्छ अनि भिडियो हेरेर अन्तिमसम्म आउनुभयो, लाइक गर्न बिर्सिनुभयो भने मैले अन्तिममा सम्झाउँछु जहिले पनि। सो बाई बाई हाम्रो YouTube family, I love you all, lots of Maya.